चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो आयो, त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
एकजना मान्छेले बनाएको पार्टी हो यो। कति मानिस छन् यसमा, कति कति मानिसहरू यसभित्र जोडिएका छन्, कति मानिसको जीवन यसमा गएको छ, जवानी यसमा गएको छ, त्यो सबै कुराले एक ठाउँ ल्याएर जोड्नुपर्नेछ। यसका निम्ति खास गरिकन म चितवन नेपाली कङ्ग्रेसले त विशेष अभियान सञ्चालन गर्नुपर्नेछ, घर घर जानुपर्नेछ, ती तमाम मानिसहरूलाई जोड्नुपर्नेछ, एउटा नयाँ ताकत यहाँभित्र निर्माण गर्नुपर्नेछ। म यसको सुरुवात आज आदरणीय गुणराज श्रेष्ठले यहाँबाट गर्नुभयो भन्ने म ठान्छु। यो कार्यक्रमभित्र आज यहाँ मञ्चमा बसेका सबै नेताहरूलाई पनि मेरो आग्रह छ, तल आउनुभएको पनि प्रायः सबै नेताहरू हुनुहुन्छ, राम्रोसँग छलफल संवाद गर्दै वडामा, नगरमा, जिल्लामा सबैतिर मिलाएर एउटा ताकतका साथमा के सम्झेर भने 84को चुनावमा जाने बेलासम्म राम्रो काम गरौँ, त्यो कामको श्रेय पाउने गरिकन जाने हो। 84को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ, 84को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काँग्रेस रहँदैन। हिजो हामी हिजो यसको लागि लडेको सकेनौँ, हिजो नसकेको मैले, अब आयो सिङ्गो पार्टी आयो। मेरो जहिले पनि के भएको छ भने म पार्टीभन्दा थोरै अलि अगाडि गएको छु, गाली खाएको छु, चाहे त्यो गणतन्त्र होस्, चाहे संविधान सभा होस्, चाहे गठबन्धन होस्, एकछिनपछि पार्टी त आइपुगेको छ, थोरै ढिलो आइपुगेको छ, आयो, यसमा पनि आयो आयो। चुनाव अगाडि गठबन्धन गर्नु हुँदैन भन्नेमा त आयो आयो, त्यसमाथि पनि अहिले त निर्वाचन आयोगले एउटा प्रस्तावमा छलफल गरिरहेको छ। म त एकदम राम्रो भन्छु, त्यो के हो भने 165 निर्वाचन क्षेत्रमा पार्टीको उम्मेदवारले पाएको मतलाई नै समानुपातिक मत मान्ने। त्यसो भएपछि कसैले निर्वाचन अगाडि गठबन्धन गर्ने आँटै गर्दैन, किन गरेको त्यो पार्टी चिप्लिहाल्यो। बकाइदासँग यो तरिकाले जान सक्ने अवस्थाहरू बनेको छ। यो सबै त्यसैले हाम्रो चुनावको बेलामा हामी विरुद्धमा जो पनि जोसँग पनि मिल्न सक्छ, रातारात मिल्दिन पनि सक्छ भन्ने कुरा मानेर सङ्गठन बनाउनु पर्नेछ, तयारी गर्नुपर्नेछ। कोही साथीभाइ यो हावा हुन्डरीबाट कोही नडराउनु होला, आउँछ जान्छ, हामीले देखेका छौँ, भएको छ। हामी ठिक ठाउँमा उभिनुपर्छ, ठिक ढङ्गले काम गर्नुपर्छ।